ANPTV।
आज माघ 2 गते, आजबाट हामीले एउटा नयाँ पुनर्निर्माणको अभियान थालेका छौँ। यो दिन एकातिर 82 वर्ष अगाडि 90 सालमा माघ 2 गतेकै दिन भुइँचालो गएको थियो। त्यसको स्मृतिमा हामीले 18 वर्षदेखि भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। त्यसैको निरन्तरतामा पनि र विशेष अर्थका साथ यसपल्ट, किनभने हामी एउटा विनाशकारी भूकम्पको पीडाबाट गुज्रिएका छौँ, यसर्थ यसपल्ट यस दिवसको अझ खास अर्थ र महत्त्व रहेको छ। यसै दिनलाई पारेर हामीले आजै राष्ट्रिय पुनर्निर्माण, भूकम्पबाट भएका क्षतिहरूको पुनर्निर्माणको एउटा महाअभियान थालेका छौँ। आज सम्माननीय राष्ट्रपतिज्यूबाट वैशाख 12 गते 11 बजेर 56 मिनटमा गएको भूकम्पकै समय पारेर महाअभियानको थालनी भएको छ, त्यसको उद्घाटन भएको छ। सँगसँगै पुनर्निर्माणको थालनी, रानी पोखरी जस्तो ऐतिहासिक स्थलको पुनर्निर्माणको थालनी शिलान्यास सम्माननीय राष्ट्रपतिज्यूबाटै भएर प्रारम्भ भएको छ। जसले अलिकति नयाँ चेतनाका साथ अगाडि बढ्नु पर्नेछ, जसले नयाँ संरचना नयाँ ढङ्गले बनाउनु पर्नेछ, त्यस ढङ्गले अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। कहीँ कहीँ अलिकति मनोगत पक्षहरू रहेका छन्, बनाउनु पर्ने एउटा ठाउँ छ, एउटा चिज छ, तर पोहोर कसैले त्यहाँनिर एउटा सानो सानो मन्दिर बनाइदिएको थियो। अब त्यो मन्दिर चाहिँ हटाउनु हुँदैन, संरचना ठिक ढङ्गले बनाउनु हुँदैन, किनभने पोहोर मन्दिर बनायो भन्ने छ। भगवान्लाई अप्ठ्यारो ठाउँमा राखेर अप्ठ्यारो पार्ने होइन नि, भगवान्लाई त सुरक्षित ठाउँमा, राम्रो ठाउँमा राख्नुपर्छ, राम्रो ठाउँमा राख्नुपर्छ, फराकिलो ठाउँमा राख्नुपर्छ। बाटाका बिचमा राखिदिएर अनि भगवान् रोएको कराएको त सुन्दैन कसैले, तर भगवान्लाई चित्त बुझ्दैन। त्यसरी विकास निर्माणका आफ्ना सन्ततिहरूका निम्ति नराम्रो नराम्रो आफ्नो कारणले भइराखेको त मन पर्दैन नि भगवान्लाई। त्यसकारण एउटा भ्रान्ति कि पोहोर मन्दिर बन्यो, त्यसकारण संरचना अब राम्रो ढङ्गले बनाउनु हुँदैन, अथवा त्यस मन्दिरलाई पोहोर बनेको हुनाले, परारको साल बनेको हुनाले अर्को उपयुक्त ठाउँमा लानु हुँदैन भन्ने त्यो भ्रम होइन। घरबाट जहाँसुकैबाट बाहिर निस्किने र खुला ठाउँमा पुग्न सकिन्छ 12 सेकेन्ड, 22 सेकेन्ड पाइयो भने झन् आरामसँग सकिन्छ। त्यो प्रविधि हामी अहिले जडान गर्दैछौँ। यसको अर्थ त्यसो भए त घर बलिया नबनाए पनि हुन्छ होला नि त, पहिले नै थाहा पाएपछि बाहिर निस्किउँला भन्ने। निदाएका बेला भुइँचालो गए जस्तो लागिरहन्छ, हल्लिरहे जस्तो लागिरहन्छ, तपाईँ सपना देखिराख्नुहुन्छ, भुइँचालोले भ्याइदिन्छ। त्यसकारण त्यो सूचना तपाईँले सुन्न पाउनुहुन्छ कि हुन्न? घर त बलियो पहिलो बनाउनै पर्यो, संरचना बलियो बनाउनै पर्यो, त्यसमाथि पनि सूचना प्रविधि, भुइँचालो जाने सङ्केत त्यो हामीले प्राप्त गर्नु पर्यो। अब विज्ञानले त्यो पनि विकास गरेको छ। अहिले हामी धेरै घरहरू, यहाँहरूलाई थाहा छ, 8-9 लाख घर भत्किएका छन्। 3 महिने अवधि वैशाख 12 सम्मको अवधिलाई राखेका छौँ। त्यस बेलासम्म हामीले थुप्रै पुनर्निर्माणका कामहरूलाई अगाडि बढाउने त्यो सोच र त्यो योजनाका साथ काम हामी गरिरहेका छौँ। अहिले पनि भूकम्पबाट पीडित जनतालाई, दाजुभाइ दिदीबहिनीहरू जो दुःख पाइरहेका छन्, उनीहरूलाई न्यानो कपडा वितरण गर्नेदेखि लिएर अरू कुन प्रकारका सहयोग पुर्याउन सकिन्छ ती कामहरू हामी गरिरहेका छौँ। अस्थायी भवनहरू निर्माण गर्नेदेखि लिएर सबै कुराको काम गरिरहेका छौँ। अहिले भर्खर पनि केही दिन पछाडि मात्रै पनि पर्सिदेखि पनि हामी कहाँ भोलि आइपुग्छ केही सामानहरू, फेरि पर्सिदेखि बाँड्छौँ। उत्तरी हिमाली भेगमा धेरै अप्ठ्यारो परिस्थिति छ, त्यहाँ पुर्याउँछौँ। तर पुर्याउन यति गाह्रो छ, त्यहाँ बाटो छैन। एउटा गाविसबाट अर्कोमा पुग्न धेरै मुस्किल छ। एउटा गाविसको एउटा वडाबाट अर्को ठाउँमा पुग्न सजिलो छैन। त्यस्तो अवस्थामा हामी ती ठाउँहरूमा सहयोग पुर्याउने प्रयासमा जुटिरहेका छौँ।
ब्राजिल पछिको दोस्रो धनी देश 83,000 मेगावाट भन्दा बढी हामीसँग क्षमता छ। फर्पिङबाट 105 वर्ष अगाडि विक्रम सम्वत 1978मा हामीले सुरु गऱ्यौँ, 105 वर्ष अगाडि। आज बेलुका हामीले कति बिजुली पाउँछौँ भन्दा 300 मेगावाट। बर्खा बाढी आएका बेला 700-750 मेगावाट पाउँछौँ, तर बाढी नआएका बेला यथार्थमा कति पाउँछौँ त हामीले भन्दा 300 मेगावाट। भरे बेलुका कति पाइन्छ? 300 मेगावाट। मैले भने 105 वर्षमा यस्तो जलस्रोतको धनी देशमा 300 मेगावाट, यो कुरा अब मान्य हुँदैन। अहिलेको सरकारले यस्तो पाराले कछुवा तालले हिँड्न मन्जुर गर्दैन, सरकार अगाडि बढ्छ। मैले बेलुकादेखि यसो समाचार हेर्न सुन्न थालेको, यस्ता नचाहिँदै कुरा गर्ने हो, बिजुली निकाल्छु भन्ने, छिटो छिटो काम गर्छु भन्ने। यो प्रधानमन्त्री त अलिकति कस्तो कस्तो छ, यसलाई केले बेठिक गर्यो, यस्ता पो कुरा सुन्छु म त। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छ। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चिन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि अट्याक। म त छक्क पर्छु, मान्छेहरू त्यस्तो छ। नेपाली खोजेर राख्छ, अन्यत्रकाले नेपाली खोजेर राख्छन्, इमान्दार छ। त्यस्तो इमान्दार र मेहनती जात हो नेपालीको। यस्तो उर्वर धरती छ। आजको विज्ञान प्रविधिको प्रयोग गरेर आधुनिकतामा लगेर आधुनिकीकरण गरेर विकासको लहर चलाउनु पर्नेछ। यहाँ कुरै काटेर दिन बिताउँछ। म भन्छु, कुरा काटेर दिन बिताउनेहरूलाई पनि मेरो सुझाव छ, 10 वर्षभित्रमा नेपाललाई यस स्थितिबाट पार लगाइन्छ। अलिक पछाडि मान्छेहरूले हेर्छन्, यत्रो भत्किएको छ, बनाइन्छ, बाटा चौडा गरिन्छ, नयाँ खालका बलिया र चिटिक्क परेका सफा सहरहरू बनाइन्छ। अनि हामी कता जाँदैछौँ? हामी आधुनिकतातिर जाँदैछौँ, नयाँ नेपालतिर जाँदैछौँ, समृद्ध नेपालतिर जाँदैछौँ। अब नेपालीहरूले ठुलो ठुलो स्यालेरी पाउँदाखेरि कहिले कहिले बाहिर कन्सल्ट्यान्टको रूपमा गयो भने हो, नत्र आफ्नै देश निर्माण गर्ने अवसर यहीँ पाउँछ। त्यो खालको परिस्थिति हामी बनाउँछौँ। अनि तस्करी गर्नका लागि नाकाबन्दी गर्ने, म्यान पावर पठाउनका लागि यता उद्योग र व्यापारहरू हुन नदिने खालका सोच र प्रवृत्तिहरू छन् भने त्यो हुन सक्दैन। हामी एउटा अहिले यति बेला आजबाट सुरु भएको एउटा पुनर्निर्माणको महाअभियानमा छौँ।